ल हेर्नुहोस् न, ल हेर्नुहोस् गाई, माली गाई।
मालिक
यहाँ चाहिँ माली गाई, रातो गाई देखियो। पुणे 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 गाई।
रातो रातो
ऊ पर ऊ कति छ, कति छ, आमा भेडा गोठभन्दा धेरै रहेछ हौ।
डाँडा पनि रातो,
ल हेर्नुहोस् आमा, रातो।
माथि ऊ पनि रातो, आकाशको ऊ पनि।
ल आमा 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 आमा, ल हेर्नुहोस् दर्शक ल।
अब चाहिँ बल्ल रातो है, अब चाहिँ मजाले आउँछ।
गाई त कति कति हो नि, भेडा जस्तो देख्छ अब, मसिनो भेडा जस्तो। यो फार्म चाहिँ ठुलै फार्म रहेछ है। अब यताबाट जज लेक आइपुग्नु आँट्यो। यो सायद यो काटेपछि जज लेक आइपुग्छ होला। हेरौँ न दर्शकवृन्द, अब यहाँबाट। हो, यही होला जस्तो छ है। यो त्यो डाँडा घाम देख्दा त त्यही हो कि जस्तो छ। यो जज लेककै फिल हुनुपर्छ यो।
हो, यो माथिको डाँडा गर्नु न कति राम्रो रातो,
ल हेर्नुहोस्, यो डाँडा होइन, यो डाँडा मुनि यो फिल्ड, यो चौरी कत्रो छ यो।
घामले रातो देखेको।
हो रहेछ, जज लेककै रहेछ। यता पानी अलिअलि देख्यो नि, यतापट्टि यता छिरेको पानी। अब यो मुनि यो अगाडि चाहिँ छ होला बिचमा जज लेक भन्ने, सबभन्दा ठुलो, अस्ट्रेलियाको सबैभन्दा ठुलो ताल।
ऊ कति धेरै छ काठ।
ल हेर्नुहोस् दर्शकवृन्द, हो यो जज लेक माथि माथिबाट आउने के अरे बाटो। अब यहाँबाट तपाईँहरूलाई म ताल देखाउँछु नि, ताल एकदमै ठुलो ताल, अस्ट्रेलियाको सबैभन्दा ठुलो ताल, समुद्रै भन्दा पनि हुन्छ।
सबैभन्दा ठुलो त होइन होला
अस्ट्रेलियाको समुद्र, अस्ट्रेलिया भनौँ न।
क्यानबेरा। क्यानबेराको चाहिँ
यो क्यानबेरा पऱ्यो कि अस्ट्रेलिया पऱ्यो यो?
एनएसडब्लु।
एनएसडब्लु भनेपछि त के अरे सिडनीपट्टि पऱ्यो नि हो यो। ल हेर्नुहोस् दर्शकवृन्द, अहिले हामी त्यो जज तालदेखि माथिल्लोपट्टि छौँ। योदेखि डिलदेखि उता चाहिँ ठुलो ताल छ, अहिले देखेको छैन। ऊ पर त्यो सेतो सेतो देखेको है दर्शकवृन्द, झिलिक्क झिलिक्क गरेको।
झिलिक्क झिलिक्क
ल यसो भने आँखाले भ्याउँदैन यहाँ, पछि बढ्यो भने यहीँ बाटोसम्म आइपुग्छ।
आउँछ।
अहिले चाहिँ यो फिल्ड चौरी मात्रै देखिरहेको छ,
पर सेतो सेतो देख्यो नि
पछि त यहाँसम्म आउँछ नि यो चौरीसम्मै। यहाँ यो अहिले चाहिँ यहाँ गाई चराउने, गौँ चराउनु भएको छ। ल हेर्नुहोस् दर्शकवृन्द, यो टार ओह पर त्यो देखेको चाहिँ के भन्छ भने त्यसलाई, त्यो चाहिँ विन्ड टर्बाइन,
जस्तो
विन्ड टर्बाइन भन्छ।
आउँदा त्यस्तै हुन्छ है, पर तर टाइम त त्यस्तै नै हो।
अलिअलि देख्दो रहेछ विन्ड टर्बाइन त यार, नदेख्दो रहेछ, तर आँखाले त देख्छ फेरि अलिअलि। ल अब चाहिँ ताल देख्नु थाल्यो अलिअलि सेतो सेतो, त्यो विन्ड टर्बाइन पनि देख्नु थाल्यो। यत्रो ठुलो चौरीमा यो पछि यो चौरी पनि तालै हुन्छ।
बिस्तारै हुन्छ होला।
ल दर्शक वृन्द, ल देख्नुहोस्, देख्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस्।
हेर्नुहोस्,
ओ अब अहिले यो जुन चाहिँ यो तालमा पानी नभएपछि गाई हो, गाई मजाले घाँस खाँदैछ, चरिरहेछ।
चरिरहेको
पछि पानी भरिएपछि यता आउँछ त्यो गाईको टाप, यता माथिल्लोपट्टि बाटो माथिल्लोपट्टि सब माछा पनि छ होला यहाँ त यार, यो तालमा त। अब ताल देख्नु देख्नु आँटिसक्यो। ऊ पर्दै
पानी भएपछि माछा हुने कुरा आइहाल्छ नि।
जज लेक, जजको नाम गरेर बनाएको ताल, अहिले बनाएको होइन, यो त आर्टिफिसियल होइन, यो चाहिँ पक्का नेचुरल ताल हो। यो चाहिँ आफै जाम्ने बनिएको ताल। उता के अरे क्यानबेरातिर चाहिँ आर्टिफिसियल बनाउँछ बारेर, तर यहाँ चाहिँ बारेको छैन यो कहीँ पनि। यो यस्तै पानी नै यहीँ जम्मिएको हो यो। ल हेर्नुहोस् दर्शकवृन्द, अब त्यो पानीको छेउमा गाईहरू जस्तो देख्छ, तर यो होइन नि, त्यो चाहिँ बुट्टाहरू हो, पानीको बुट्टाहरू, पानी जहाज जस्तै देख्छ यार। अहिले बाटो मात्रै देख्छ के अरे उसमा त, तर पानी चाहिँ देख्दैन, तर पानी हो त्यो सबै सेतो। अब के अरे जुम गरेर हेर्नु पर्ला जस्तो भयो। ल हेर्नुहोस् त दर्शकवृन्द, जुम गरेर देखाएको। अहिले 2 नम्बर जुममा देखाएको छु मैले यो ताल।
पारेको
यो त्यो पारीको सेतो सेतो देखेको चाहिँ विन्ड टर्बाइन हो। त्यो विन्ड टर्बाइनलाई पनि देख्न सकिन्छ, धेरै छ त्यहाँ त्यो विन्ड टर्बाइन। त्यसलाई अब यसो गरेर हेऱ्यो भने देख्छ। ल देख्नुभयो नि दर्शकवृन्द, विन्ड टर्बाइन हो कति छ यो तालदेखि यता यता हो। ल हेर्नुहोस् दर्शकवृन्द, अब अलिक ठुलोमा ल हेर्नुहोस्, यो एकदमै ठुलो छ। गाडीमै झन्डै यहाँ आधा घन्टा लाग्छ लामो। यो बारेर वारपार तार बारेको रहेछ हौ ज्यादा। यो विन्ड टर्बाइन पनि कति छ यहाँ, गन्ती गरेर सक्दैन।
आधा घन्टा होइन, 15 मिनट जस्तै लाग्छ होला।
लाग्छ आधा घन्टा। ऊ परको छेउमा हो नि त, गाडीमा हिँड्ने नि। अब यो वरिपरि घुम्यो भने त दिनभरि पनि सक्दैन नि। कति लामो छ यो ताल त, आकाश धरती जस्तो देख्छ नि हौ। ल हेर्नुहोस् पारिपट्टिको विन्ड टर्बाइन। जुम गर्दा चाहिँ एकदमै ठुलो जुम गर्दा चाहिँ त्यो पारीको देख्दो रहेछ, तर अब नहल्लै गर्नुपर्छ एकदम जुम।
आसमानमा कति परेछ अहिले त।
पारीको विन्ड टर्बाइन पनि देख्छ नि। ल हेर्नुहोस् दर्शकवृन्द, अब अहिले बाटो मात्रै देख्दैछ। 2 नम्बरमा राखेर हेर्नुपर्छ नि। यहाँबाट मान्छे यो ताल हेर्न लागि नै आउँछ यो। हो, यो ताल हेर्न लागि नै। यो देखेको सबै विन्ड टर्बाइनहरू पनि देख्छ, अलिअलि देख्छ यहाँबाट। बिजुली त्यहीँबाट बनिने हो, अस्ट्रेलियाको मेन बिजुलीहरू कति छ त्यस्तो त। अब अहिलेसम्म हिँडेको हिँडेको छ, कति छ त यो। अब यता बाटोतिर देखाइदिउँ न दर्शकवृन्द, बाटोतिर पनि, यता तालतिर, पारि पनि टर्नतिर। अब अहिले चाहिँ टूमा राखेर हेरेको, टूमा राख्दा चाहिँ यस्तो देखिन्छ ऊ। हेर्नुहोस् दर्शकवृन्द, बेलुका बेलुका भयो, अब बत्ती बल्नु थाल्यो।
कतिखेर
त्यो सेतो देखेको सबै ऊ हो नि त, त्यो टर्बाइन, विन्ड टर्बाइन। यो सबै पानी हो, यो सबै पानी हो। अब हामी उकालो उकालो लाग्छ। अब चाहिँ यो छोड्नु आँट्यो है, बाटो घुम्नु थाल्यो। अब उता लामो गएको छ, कहाँ गएको छ, गएको छ, पर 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 परसम्म देखिँदैन दर्शकवृन्द। अब हामी यता बाटो छोड्दै गयो अब। ल त्यसले गर्दा यो जज ताललाई पनि बाई बाई अब ल। यहाँबाट नि हेरिन्थ्यो अस्ति पहिला त। अब ऊ पल्लो डाँडा देखियो दर्शकवृन्द, यो डाँडाबाट उतै जानुपर्छ। यो माथि माथि विन्ड टर्बाइनहरू छ यिनीहरूको।
यस मौसमले साथ दिएकै राम्रै भयो है।
ल यो गाउँ छोडेर अब चाहिँ फार्महरू छोडेर अब अस्ट्रेलियाको क्यानबेरा नजिक आइपुग्यो। तर welcome to Canberra भन्ने चाहिँ आइपुगेको छैन है फेरि। एनएसडब्लु काटिसकेपछि बल्ल एसिटी कि के भन्छ नि त्यो आएपछि मात्रै बल्ल अनि आएछ, एरिया आएछ है क्यानबेराको भन्नुपर्छ। यतातिर पनि गाउँ बस्ती रहेछ है, बस्ती भन्दा पनि यो चाहिँ फार्म नै होला। यो बिरुवा रुखहरू सबै रोपेको यिनीहरूले। यस्तै बाटोहरू छ यहाँ चाहिँ। यो बाटो यो चाहिँ अस्ट्रेलियन बोक्रा वृक्षको रुख बाङ्गै सेतो देख्छ, खरानी परेको खरानी ग्याङ रुखहरू यो घन्टे ग्याङको खरानी ग्याङ रुख। ल झरे दर्शकवृन्द ओह्रालो, अब ओह्रालो झर्दैछ, अब सिधै ओह्रालो। त्यहाँ एउटा खोलाको पुल पनि भेट्छ। यहाँ त पुलिसहरू राखेको छ त के हो त्यो। यसो गरेर एकदम झरेछ ओह्रालो। अब यो देखेको दर्शकवृन्द, यतातिर चाहिँ गाउँ छ है, फार्महरू अलिअलि देख्छ, यो फार्महरू नै हो।
कङ्गारू।
कङ्गारू होइन भेडा पो त्यो त, कति धेरै छ भेडाहरू, मसिनो सेतो भेडाहरू।
ए भेडा।
यो डाँडामा चढेको सब भेडै होला है। खोला रहेछ यहाँ, फार्म उता बाटो पनि रहेछ।
रहेछ यहाँ कालो गाईहरू। अस्ट्रेलियामा भैँसी नपाउँदो रहेछ। यो चाहिँ माथि पुल रहेछ, पुल।
यता गएको छ।
राति पऱ्यो, अब देख्दैन। अब भिडियो राम्रो हुँदैन। अब यो पहाडको मुनि एउटा साङ्गो छ, त्यहाँदेखि साङ्गो भेट्दैन। यो पहाडको मुनि। यताबाट रातो गाडी मात्रै देख्दैछ। ल, यता त गाउँै रहेछ त यार, ठुलो गाउँ पो रहेछ। के गाउँ रहेछ यो? झलल्लै बत्तीहरू पनि छ फेरि। त्यो बाटोमा बत्ती पनि झल्लै बालेछ। अन्डरग्राउन्ड आइगयो नि त अब यो बाटोको लाइन पनि पुरा नयाँ सिस्टममा बत्ती। पेट्रोल पम्प पनि रहेछ त्यहाँ माथि। यो माथि सबै बत्ती लाइन आइगयो। अस्ट्रेलियाको क्यानबेराको छेउछाउ आइपुग्यो कि क्या हो, पुरै बत्ती देखाउँदैछ त यार। चलल बलिरहेको छ त, दिउँसै बत्ती बालिरहेको छ मान्छेले। ए यति मात्रै पो रहेछ, यता त के को बत्ती भन्ने
अब आइपुग्यो बाबा,
है?
छिर्यौँ हामी क्यापिटल टेरिटोरी।
क्यापिटल एसिटी छिर्यो, यहाँ लेखेको छ ऊ होइन, क्यानबेरा भनेर अनेक जन्म। यतातिर बोर्ड राखेको छ ऊ, welcome to Canberra कहाँ लेखेको छ? छैन क्या यो हो होइन, लेफ्ट हो। Welcome to Canberra त लेखेको छैन रहेछ अहिले।
त्यहाँ अस्ट्रेलियन क्यापिटल रहेछ नि।
अस्ट्रेलिया क्यापिटल मात्रै छिर्यो ल, अब छिर्यो। अझ पनि निकै छ नि त फेरि। अब सिडनी मात्रै सकियो होइन, एनएसडब्लु मात्रै सकियो। अब यस
15 मिनट बाबा यहाँदेखि घर पुग्नु।
कहाँ पुग्नु हो? घर पुग्नु?
अँ।
ए ल, त्यसो भने त छिटै पुग्ने रहेछ। यता गाउँ रहेछ है लु, के गाउँ हो त्यो? झल्लै बलिरहेको छ त बत्ती।
उयो होला त्यो गाडीको बत्ती।
गाडीको यो
त्यो हामी अब कोस्कोबाट आउने बाटो हो।
ए कोस्कोको बाटो हाई रोड यही होइन?
अँ।
अब त कोस्को गयो, यता चाहिँ अब मुनक्रिकतिर।
गाउँतिर गयो।
ल अघि देखेको त गाउँ भनेको त बत्ती पो रहेछ यार, यो बत्ती।
बत्ती नै बत्ती पो रहेछ होइन, कत्रो ठुलो गाउँ भने त आइया आइया।
कत्रो गाउँ फसिएछ भनेको त यार। ल यार दर्शक वृन्द, अब चाहिँ राजधानी आइपुग्यो। राजधानी भने राजधानीहरू सबै बत्ती अन्डरलाइन चाहिँ
त्यही त।
त्यो काठको काठे पल, के अरे काठे पलमा तार छैन, नाङ्गो तार। सिडनीमा त नाङ्गो तार थियो नि अघि, यहाँ छैन। अस्ट्रेलियनको सरकार हो नि त, सरकार भनेको सरकारै हुन्छ। दर्शक वृन्दले हेर्नुहोस् अब यता सट्ट लाग्यो, उता कोस्को, यता लाग्यो अब गङ्गा हिल, गङ्गा हिलतिर लाग्यो। यो यताबाट चाहिँ फेरि सिटीबाट आउने बाटो होइन यो, यो ठुलो, यो यतातिर चाहिँ सिटीबाट आउने।
हजुर।
अब यो ठुलो हाइवे पनि सिटीबाट आउने बाटोको फ्लाइओभर चाहिँ हो, यो माथिबाट आउँछ यो दुईवटा बाटोबाट। अब गयो यता यो अस्ट्रेलियाको के अरे गाउँहरू, गङ्गाल्यान्ड। ऊ तल टेल्सा टावर देख्दैछ। ल हेर्नुहोस् गाउँ, अहिले अर्कै संसार पुगे जस्तो देखिन्छ यहाँबाट। ल हेर्नुहोस् दर्शक वृन्द,
अस्ट्रेलियाको राजधानी क्यानबेरा छिरियो भन्नुहोस् न।
क्यानबेरा छिरियो, क्यानबेरादेखि पनि यता राजधानी त उता पऱ्यो, सिटी लाइन त। अब यता चाहिँ गाउँहरू गङ्गाल्यान्ड, मुनक्रिफ, अमरू, थुप्रै गाउँहरू छ। त्यो गाउँको नाम के के हो अब 15 मिनटसम्ममा चाहिँ अब यसै गरेर राख्नु पर्ला नि। अब हिँड्दा हिँड्दै भिडियो खिच्दा खिच्दै रात पऱ्यो त्यहाँ।
त्यो भेडाहरू त अनि अहिलेसम्म पनि चरिरहेछ त, कतिखेर जान्छ?
भेडा रातभरि चर्छ होला नि मान्छे, कङ्गारू भेडाहरू रातभरि चर्छ नि।
त्यहीँ सुत्छ हौ। फेरि बिहानै पनि निस्किँदा पनि चरिरहेको देख्छ।
त्यहीँ सुत्यो, त्यहीँ खायो, त्यहीँ चर्यो, त्यो भएपछि के कामै त्यही। अब अहिले घरहरूमा चाहिँ बत्ती देख्दैन, बत्ती बल्दैन, बाटोको बत्ती मात्रै देख्छौ, झिल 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 गरेर हो। पुलिसले यहाँनिर चाहिँ चेकिङ गर्दै रहेछ गाडीलाई। 1 2 3 4 5वटा छ, बिचमा दुईवटा, उता दुईवटा गर्दा थुप्रो बत्ती परेछ। यो चाहिँ कुन गाउँ हो यो? थस्बी त होइन, थस्बी नै हो। यो माथिल्लोपट्टि गाउँ ठुलो गाउँ छ यो।
के खानुभयो?
हङ्ग्री।
झ्याक्क अरे।
हजुर।
अनि पनि आज
अरूहरू बाहिर गयो आज।
ए।
छुट्टी सबैको।
अब चाहिँ भिडियो गाउँ देख्दैन अब।
केही देख्दैन अब चाहिँ।
अब चाहिँ बाटो देख्ने मात्रै हो।
बेकार भयो।
बेकार भइगयो नि त अब त गाउँ देखेन अब। त्यसले गर्दाखेरि अब बन्द गर्नु, भोट माग्नुपर्छ होला अब चाहिँ है। छोटो छोटो भने भोट माग्नै पर्ला जस्तो छ। हर्क साम्पाङले भोट माग्नु आयो भनेको होला भन्छ, त्यस्तै पो भयो अब। दार्चुला किन आयो भन्दा भोट माग्नु आएको भन्छ, होइन नि भोट माग्नु, त्यो त सैनो लगाउनु पो आएको त। त्यस कारणले सैनो लगाउनु पऱ्यो नि अब यो के अरे अब उसमा पनि। त्यस कारणले यता अब अनुहार त देख्दैन नै राति है। ल अब यो बत्तीलाई हेरेर नै अब भोट दिनु होला है दर्शकवृन्द। Thank you. Ex Gorkha vlog comment, like, share गर्नु नभुल्नु होला।